नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल मङ्सिर महिनाको 9 गते आइतबार, हेमन्त ऋतु, मार्ग कृष्ण पक्षको नवमी तिथि। नवमी तिथि 12 बजेर 2 मिनटसम्म, त्यसपछि दशमी तिथि रहने। पूर्व फाल्गुनी नक्षत्र 12 बजेर 46 मिनटसम्म, उपरान्त उत्तर फाल्गुनी नक्षत्र। चन्द्रमा सिंह राशिमा। इस्वी सम्वत 2024 नोभेम्बर महिनाको 24 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145। कछलागा सूर्योदय बिहान 6 बजेर 33 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 7 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। सिद्धबराह मन्दिर संरक्षण समिति गाजाको आयोजनामा बागलुङमा गाजा दह सिद्धबराह श्रीमद् भागवत ज्ञान महायज्ञ 2081 सुरु। बराह भगवानको मूर्ति स्थापना तथा नित्य पूजा अर्चना, तालको संरक्षण एवं बृहत्तर विकासका लागि सो महायज्ञको आयोजना गरिएको। आठ पहरिया समुदायको प्रमुख चाड मङ्सिरे चाड अर्थात् बाडाङमेट मनाउन व्यस्त रहँदा शहीद भूमिमा भने पापानीको रौनक। अहिले दुवै क्षेत्रमा स्थानीय बाजा गाजा नाचगानले सुसज्जित। आठ पहरिया जातिको वैशाखे, भदौरे र मङ्सिरे गरी तीन मध्ये यो चाड महत्त्वपूर्ण मानिने। र ढुङ्गे बगैँचा पर्यटकको आकर्षणको केन्द्र बन्दै धार्मिक स्थल हलेसी नजिक रहेको ककनी डाँडालाई नगरपालिकाले ढुङ्गे बगैँचाको रूपमा विकास गरेसँगै पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको। प्राकृतिक रूपमा थरीथरीका आकृतिका ढुङ्गाले पुरै डाँडा ढाकिएको। अब समाचार विस्तारमा। सिद्धबराह मन्दिर संरक्षण समिति गाजाको आयोजनामा बागलुङमा गाजा दह सिद्धबराह श्रीमद् भागवत ज्ञान महायज्ञ 2081 सुरु भएको छ। बागलुङको जैमनी नगरपालिका 3 दमेकमा यही मङ्सिर 8 गतेदेखि सुरु भएको महायज्ञ मङ्सिर 15 गतेसम्म चल्नेछ। बराह भगवानको मूर्ति स्थापना तथा नित्य पूजा अर्चना, तालको संरक्षण एवं बृहत्तर विकासको लागि यो महायज्ञको आयोजना गरिएको बताइन्छ। समुद्र सतहदेखि 2880 मिटर उचाइमा रहेको दमेक रुद्रताल र सिद्धबराह मन्दिर रहेको छ, जहाँ कार्तिक शुक्ल पक्षको वैकुण्ठ चतुर्दशीमा भव्य मेला लाग्ने गर्दछ। यहाँ पूजाआजा गर्दा मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। यहाँ पर्यटक आकर्षित गर्ने संरचना बन्न नसकेकाले पर्यटक बढाउन नसकेको स्थानीयको बुझाइ छ। सिद्धबराहमा रहेको तालमा रुख बिरुवा जङ्गल भए पनि ताल वा तालको किनारमा कुनै पात देखिँदैन, किनकि चराहरू आएर खसेका ती पातहरू टिप्ने स्थानीयहरू बताउँछन्। प्रचुर मात्रामा पर्यटनको सम्भावना रहे पनि ओझेलमा रहेको यस क्षेत्रलाई प्रवर्धन गर्ने र यहाँका स्थानीय उत्पादकलाई बजारीकरण गर्न महायज्ञको आयोजना गरिएको बताइन्छ। महायज्ञबाट करिब 1 करोड उठाउने लक्ष्य रहेको बताइन्छ। जिल्ला सदरमुकाम बागलुङ बजारदेखि 24 किलोमिटर टाढा रहेको गाजाको दहमा 4 घण्टाको पैदल र 1.5 घण्टाको गाडीको यात्रामा पुग्न सकिन्छ। धनकुटा नगरपालिकामा मात्र बसोबास रहेको आठ पहरिया समुदायको प्रमुख चाड मङ्सिरे चाड अर्थात् बाडाङमेट मनाउन व्यस्त रहँदा शहीद भूमिमा भने पापानीको रौनक छाएको छ। अहिले दुवै क्षेत्रमा स्थानीय बाजा गाजा नाचगानले सुसज्जित भएका छन्। आफ्नो इष्टदेवताको पूजासहित खानपिनले धनकुटा नगरपालिकामा मात्र बसोबास रहेको आठ पहरिया जाति बाडाङमेट चाड मनाउन व्यस्त भएका हुन्। आठ पहरिया जातिको मुख्य चाडको रूपमा रहेको बाडाङ्मे तिहारको भाइटिकादेखि सुरु भई मङ्सिरको औँसीसम्म मनाइन्छ। यो जातिको वैशाखी, भदौरी र मङ्सिरे गरी तीन मध्ये यो महत्त्वपूर्ण चाड हो। यो चाडमा बर्खीबाट उस्किने एकमात्र चाड हो। त्यस्तै यस चाडमा घरको जेठो छोरो जन्मिएकोमा तथा नयाँ घर निर्माण गरेकोमा हर्षोल्लासका साथ मनाउने चलन रहेको छ। कार्तिक शुक्ल एकादशीका दिन बेलुका धनकुटा नगरपालिका 5 स्थित ठुलो घर अर्थात् बाहुन चुले घरमा विशेष पूजा गरी औपचारिक रूपमा यो चाड सुरु हुन्छ। द्वादशी तिथिमा वर्षभरिमा आमा वा बाबु गुमाउनेले धनकुटाबाट 2 दिन हिँडेर सुनसरीको बराह क्षेत्र नजिकै रहेको कुकाहा खोलामा पुगेर केश दारी मुण्डन गरी दसी बगाउने चलन रहेको छ। कोकाहा खोलामा कपाल दारी खौरिएर नुहाएर बराह भगवानको दर्शन गर्ने र देउता आफ्नो घरमा लिएर आउने प्रचलन रहेको छ। घर आएपछि दुःखको कर्म फुकाउने कार्य हुन्छ। 2 दिनसम्म दुःख फुकाउने कार्य गरिएपछि तेस्रो दिनबाट पहिलो सन्तान जन्मिएको घरमा हर्क बढाइको कार्यक्रम सुरु भई खुसियालीको नाचगान र भोज खुवाउने प्रचलन रहेको बताइन्छ। हर्क बढाइमा आठ परियाको ठूलो घरबाट सुरु भई सुब्बा, कारबारी, पगारीका घर हुँदै जेठो सन्तान जन्मेको घरमा हर्क बढाइ गर्ने चलन रहेको छ। यो चाडमा दुःख बिर्सिएर भक्ति गाउनुका साथै ढोल, मारुनी र आठपरिया जातिभित्रको हुम्बारक, छिलिङ्गे, खाम्बाडो, तीन पाछा अर्थात् पुस्ताको डल्लो नाच नाचेर तथा संस्कृति अनुसारको परिकार खाने गरिन्छ। आफ्नै मौलिक वेशभूषामा सजिएका आठपरिया जातिले यो पर्व करिब एक महिना मनाउने गरेका छन्। यस्तै धनकुटाको शहीदभूमि गाउँपालिकाको खालसा क्षेत्रका राईहरूको पापानी चाड मङ्गलबारदेखि सुरु भएको छ। कार्तिक पूर्णिमा पछिको पहिलो मङ्गलबार पापानी पर्व सुरु हुन्छ। चाड सुरु भएपछि मुन्धुम विधले कुल देवताको 15 दिनसम्म आराधना गर्ने र स्थानीयले पनि कुल देवता र पितृको पूजा गर्ने 6 दिन 6 रातसम्म नाचगान गरी पापानी मनाउने गरिएको छ। पापानी पर्वमा किराँत राईहरूले कुलदेवता खुडाहाङको पूजा गर्नुका साथै ढोल छ्याम्टा बजाउँदै लहरै कुम जोडेर नाच्ने गरेका छन्। यो पर्वमा कुलदेवता र पितृको पूजा गर्दै मनाउने चलन रहेको छ। पापानीको अवसरमा कार्तिक पूर्णिमा पछिको पहिलो मङ्गलबारदेखि एक हप्ता शहीदभूमि गाउँपालिकाको खुकु, छिन्ताङ र आँखी सल्लाह गढीमा फरक फरक दिन मेला लाग्ने गरेको छ भने सोही मेलामा पापानी नाचेर गाउने गरिएको स्थानीयको भनाइ छ। तर पापानी मनाउन पुराना पुस्ता नै चाहिने र नयाँ गाउँमा नबस्दा नाच्न र गाउन नजान्दा परम्परा लोप हुन लागेको गुनासो छ। खोटाङको ढुङ्गे बगैँचा पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। जिल्लाको हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानमा रहेको ढुङ्गे बगैँचामा अहिले हरेक दिन आन्तरिक पर्यटकहरू भ्रमण गर्न पुग्ने गरेका छन्। त्रिधार्मिक स्थल हलेसी नजिक रहेको ककनी डाँडालाई नगरपालिकाले ढुङ्गे बगैँचाको रूपमा विकास गरेको छ। स्थानीय भाषामा यो ठाउँको नाम बुङ्गालुङ राखिएको छ। चामलिङ भाषामा बुङ्गा भनेको फूल र लुङ भनेको ढुङ्गा बुझिन्छ। प्राकृतिक रूपमा थरीथरीका आकृतिका ढुङ्गाले पुरै डाँडा ढाकिएको छ। हेर्दा कलाकारले कुदेर बनाए जस्तो देखिन्छ यहाँका ढुङ्गाहरू, तर उक्त ढुङ्गाहरू प्राकृतिक हुन्। ककनी डाँडामा रहेको आकर्षक ढुङ्गाले ढाकिएको डाँडालाई नगरपालिकाले रक गार्डन अर्थात् ढुङ्गे बगैँचाको रूपमा विकास गरेसँगै अहिले पर्यटकले डाँडा भरिन थालेको हो। फोटो खिच्न, भिडियो बनाउन हरेक आन्तरिक पर्यटकहरू आउने गरेको स्थानीयको भनाइ छ। त्रिधार्मिक स्थल हलेसीबाट पैदल यात्रामा आधा घण्टा माथि रहेको ककनी डाँडा प्राकृतिक रूपमा थरीथरीका आकृतिक ढुङ्गाले ढाकिएको छ, जसलाई कुनै असर नपर्ने गरी अहिले नगरपालिकाले विभिन्न संरचनाहरू निर्माण गरेको छ। ढुङ्गे बगैँचा अर्थात् बुङ्गालुङ पुग्न कच्ची सडक मार्ग पनि निर्माण गरिएको छ। कालो, सेतो र रातो रङको कलात्मक ढुङ्गालाई नबिगारी सजी सजाउ गर्दै विभिन्न आकर्षक संरचनाहरू निर्माण गरेपछि हाल पर्यटक आउन थालेको बताइन्छ। हाल बुङ्गालुङमा पदमार्ग, चिल्ड्रेन पार्क, ढुङ्गाको मुन गेट, पर्गोला, प्रतीक्षालय लगायत संरचनाहरू निर्माण भइसकेका छन्। रेस्टुरेन्ट लगायत केही संरचना सञ्चालनमा आउन बाँकी रहेको छ। हलेसीमा आए लगत्तै फर्कने पर्यटकलाई घुमफिर गराउने र केही दिन अल्मलाउने उपायको खोजीमा ककनी डाँडामा रक गार्डनको परिकल्पना गरिएको थियो। नगरपालिकाले परिकल्पना गरे जस्तै अहिले पर्यटकको यस ठाउँमा खोइचो लाग्ने गरेको नगरपालिकाले जनाएको छ। बागलुङ अर्थात् ढुङ्गे बगैँचाबाट उत्तरतर्फका हिमश्रृङ्खला र वरपरका दृश्यावलोकनको लागि पनि चर्चित छ। भस्मासुरले महादेवलाई लखेट्दा महादेवको पाइला परेको ककनी डाँडामा कलात्मक ढुङ्गा सृजना भएको धार्मिक मान्यता छ। हाल बुङ्गालुङमा जिल्लाभित्रका साथै जिल्ला बाहिर विभिन्न ठाउँका नागरिकहरू र विदेशी पर्यटकहरू पनि भ्रमणका लागि आउने गरेका छन्। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
सिद्धबराह मन्दिर संरक्षण समिति गाजाको आयोजनामा बागलुङमा गाजा दह सिद्धबराह श्रीमद् भागवत ज्ञान महायज्ञ 2081 सुरु। बराह भगवानको मूर्ति स्थापना तथा नित्य पूजा अर्चना, तालको संरक्षण एवं बृहत्तर विकासका लागि सो महायज्ञको आयोजना गरिएको। आठ पहरिया समुदायको प्रमुख चाड मङ्सिरे चाड अर्थात् बाडाङ मेट मनाउन व्यस्त रहँदा शहीद भूमिमा भने पापानीको रौनक। अहिले दुवै क्षेत्रमा स्थानीय बाजा गाजा नाचगानले सुसज्जित। आठ पहरिया जातिको वैशाखे, भदौरे र मङ्सिरे गरी तीन मध्ये यो चाड महत्त्वपूर्ण मानिने। र ढुङ्गे बगैँचा पर्यटकको आकर्षणको केन्द्र बन्दै धार्मिक स्थल हलेसी नजिक रहेको ककनी डाँडालाई नगरपालिकाले ढुङ्गे बगैँचाको रूपमा विकास गरेसँगै पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको। प्राकृतिक रूपमा थरीथरीका आकृतिका ढुङ्गाले पुरै डाँडा ढाकिएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।